सबैले सपोर्ट गरिदिनु होला, किनकि एउटा सानो बच्चा हो। तिमी जस्ती राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै।
दर्शकवृन्द नमस्कार अनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म समीर सुवेदी अनि आज विशेष एउटा भिडियो तपाईँहरूमाझ ल्याउँदैछौँ। अशोक दर्जी चर्चित गायक हुनुहुन्छ। उहाँ अहिले काठमाडौँबाट झापा आउनुभएको छ अनि यही सिलसिलामा हामी घुम्दै फिर्दै खरबुजा खान आएका थियौँ। अनि यहाँनिर रूपेन्द्र सरको रिक्वेस्टमा रूपेन्द्र शर्मा सर हुनुहुन्छ अनि हामी थोरै कुराकानी बातचित गर्नेछौँ। अशोकलाई स्वागत छ।
धन्यवाद।
के छ खबर?
एकदमै ठिक छ।
सन्चै हुनुहुन्छ?
हजुर।
आजको यात्रा कस्तो लाग्यो?
एकदमै राम्रो छ, हामी रमाइलो गरिरहेछौँ। खरबुजा खायौँ, खरबुजा एकदमै मिठो, राम्रो बिजनेस छ। आफ्नै देशमा बसेर के राम्रो गर्नुभएको छ हाम्रो सरले होइन, उहाँलाई धेरै धेरै अल the best. फेरि सबै चिज भएको ट्यालेन्ट होइन, एकदमै राम्रो। खरबुजा पनि बेच्नु हुँदो रहेछ, अरू चिज पनि, पत्रकारमा पनि उहाँ एकदमै ट्यालेन्ट होइन, एकदमै राम्रो, अल the best है।
रूपेन्द्र शर्मा पक्कै पनि एकदमै ट्यालेन्ट मान्छे, सबै कुरामा अगाडि हुनुहुन्छ, एउटा किसान पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। उहाँ केही समय अगाडि हामी उहाँ र म इन्डियासम्म गएर हामीले निर्भिक तामाङलाई पनि खोज्नलाई पनि गएका थियौँ क्या। सबै भ्याएर पनि छिमेकी अब नेपालबाट बालबच्चा हरायो भने त इन्डियामै लाने हो नि त अशोक होइन, बढी जस्तो लगेको छ नि त उदाहरण। त्यो भएर हामी निर्भिकलाई खोज्न त्यहाँसम्म पनि गएका थियौँ। त्यो बेलामा पनि एकदम एक्टिभली लागेर जानुभएको थियो। खोजी कार्य जारी छ, निर्भिकलाई भेटिएको छैन। हामी सबैजनाले कामना गर्छौँ निर्भिकलाई चाँडै भेटियोस्। अशोकको पनि यही कामना छ होइन, हराएको सानो बच्चा होइन, बुवा आमा कति रुँदै हुनुहुन्छ, खोजिरहनु भएको छ। यो छिट्टै भेटिए ती रुँदै गरेका बुवा आमाको आँसु पुसिन्थ्यो होला होइन। सबै दर्शकहरूलाई पनि सबैले सपोर्ट गरिदिनु होला निर्भिकलाई खोज्न भन्नुहुन्छ तपाईँ?
सबैले सपोर्ट गरिदिनु होला, किनकि एउटा सानो बच्चा हो, उसको अब फ्यामिलीहरूले पनि चिन्ता गरिरहनु भएको होला होइन, त्यही भएर सबैजनाले हेल्प गर्नु होला।
हस् हस्, thank you. अनि जस्तो भाइहरूलाई एकैछिन त्यो नबजाइदिनु ल एकछिन है। थोरै हामी कुराकानी गर्दै नै छौँ होइन। यो अवस्थामा अब अशोक दर्जी आफैमा यति ट्यालेन्ट मान्छे, सानोमा गाउँदै गाउँदै होइन त्यो अवस्थादेखि आज टङ्क बुढाथोकी जस्ता होइन, टिका दाई जस्ता, डिजे रूपक दाईहरू, सम्पूर्ण मान्छे जति हुनुहुन्छ भगवान् रूपी, उहाँहरूले चाहिँ सपोर्ट गरेपछि देश विदेशमा हुने सबै नेपालीहरूले सपोर्ट गरेर, अनि मुख्य कुरा त अशोकको आफ्नै ट्यालेन्ट पनि एकदम राम्रो ट्यालेन्ट सानैदेखिको, यो ट्यालेन्टले गर्दा पनि आज हामी माझ अशोक दर्जी एउटा गर्व लाग्ने, एउटा मनबाटै सम्मान जाग्ने मान्छे हुनुभएको छ।
धन्यवाद।
उहाँको विशेष चाहिँ के छ भने मान्छे सानैदेखि तिखो मान्छे, एकदमै राम्रो बौद्धिक क्षमता भएको मान्छे। त्यो भएर अहिले अब धेरै कुराहरू हामीले पनि कति धेरै उहाँबाट सिक्न सकिन्छ, कति धेरै कुराहरू राम्रा राम्रा होइन, त्यो भएर खुसी लाग्छ जे होस्। अनि अहिले अब निर्भिककै विषयमा पनि हामी इन्डिया गयौँ, खोज्यौँ, के के गऱ्यौँ होइन, गर्नेसम्म गऱ्यौँ। त्यसपछि अब हरेक दुःखमा रहेका, हरेक पीडामा रहेका नेपालीका घर घरमा जाँदै हामीले केही सपोर्ट थोरै भए पनि गर्ने हामी कोसिस गर्छौँ। यसमा सबै दर्शकले साथ दिनुभएको छ। यो कुरा किन पनि जोडेँ भने मैले अशोकलाई पनि यी तपाईँहरूले नै यति माया गरिदिनु भयो, त्यसपछि अशोकको अवस्था त्यो लेभलदेखि अहिले यो लेभलसम्म यति ज्ञानी, यति बौद्धिक शक्ति बढेको छ। त्यो भएर सबैजना दर्शकलाई हामी नमन गर्छौँ। तपाईँहरूको माया र साथ सधैँभरि हामीलाई यस्तै रहिरहोस्। हामी नयाँ प्रतिभाहरू पनि खोजिरहन्छौँ सबै होइन, गर्ने जति गर्छौँ। अनि झापा बसाइ अब कति दिन छ?
म पर्सि जाने।
पर्सि काठमाडौँ जाने?
हजुर।
जान मन थियो?
होइन, जान मन छ। किन?
किनभने पढ्नुपर्छ होइन, पढ्नुपर्छ, भविष्य बनाउनुपर्छ।
त्यही कारण
जे भए पनि यता बसेपछि रमाइलो भयो, अझै बस्नु दसैँमा भेट हुन्छ फेरि।
एकदम रमाइलो हो। दसैँमा आइहाल्छु।
ठिक छ। जस्तो पूर्व आएपछि समीर दाई भन्ने एउटा हुन्छ नि मनमा, ठ्याक्क हाम्रो भेट हुन्छ, घुमिरहन्छ, त्यो कस्तो लाग्छ?
होइन, पक्कै पनि भेट हुन्छ नि, तपाईँसँग भयो, हाम्रो मामासँग भयो, रुपेन्द्र सर होइन, अरू मामाहरू हुनुहुन्छ उता होइन, सबैसँग रमाइलो हुन्छ। यसपालि साथीहरू पनि जोडेँ, एकदमै राम्रो भयो, रमाइलो भयो। यसपालिको चाहिँ एकैचोटि माइन्ड फ्रेस भयो कि, मजा आयो, एकदम रमाइलो।
मजा आयो। अब तपाईँहरूलाई भन्न चाहन्छु, टङ्क बुढाथोकी दादा पनि एकदम अहिले अशोक र म जसरी हिँडिन्छ, जसरी रमाइलो गरिन्छ, यसरी नै पहिले हिँडिन्थ्यो। शिशिर बुढाथोकी हुनुहुन्थ्यो, हामी कति रमाइलो गरिन्थ्यो। त्यति बेला टङ्क दाईसँग एउटा टङ्क दाई एउटा लेभलको मान्छे भए पनि उहाँले सबैलाई सम्मान व्यवहार गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, साथी जस्तो भएर हिँडिन्थ्यो।
हिजो अस्ति अशोकलाई भर्खर जस्तो लाग्छ मैले पनि होइन बोकेको, यसरी अशोकले कान तान्ने ओर्ने गरेको, तर अहिले साथी जस्तो भएर अब गरिराखिएको छ, हिँडिएको छ। यो भएर समय बित्न धेरै बेर लाग्दैन रहेछ है। पुराना दिन सम्झिँदाखेरि।
दिन छोटो हुन्छ नि, घट्दै जान्छ दिन, आफ्नो पुरानो चिजहरू बढ्दै जान्छ, बढ्दै जान्छ। सानोको फेस तपाईँलाई याद हुन्छ, तर जब तपाईँ त्यो सानोको फेस तपाईँलाई याद हुँदैन। जब त्यो ठुलो भएर हेर्नुहुन्छ, म यत्रो थिएँ, कति क्युट थिएँ, कति ह्यान्डसम थिएँ, म यस्तो थिएँ उस्तो। प्यारेन्ट्सहरूले के भन्नु, प्यारेन्ट्सहरूलाई थाहा हुन्छ त्यो बच्चाहरूको बानीदेखि सानोदेखिको हेबिटहरू। जब उहाँहरू ठुलो हुनुहुन्छ त्यसपछि जब हामीले हाम्रो बच्चापन हेर्छौँ नि त्यसपछि थाहा हुन्छ क्या।
हजुर, भनेपछि अब तपाईँलाई यो जीवन मजाले बुझिसक्नुभयो अहिले। जस गीत, नयाँ गीत कुन पो आएको छ साँच्ची?
नसालु आँखा,
एकचोटि सुनौँ अब
नसालु आँखा नसालु बोली मलाई हेर्ने बानी पर्यो, तिमी आउने बाटो कुरी मेरो जिन्दगी नै बित्यो, किन उडिरहेको छु म, किन उडिरहेको छु म तिम्रो दुनियाँभित्र, लजालु मुस्कान जुन अझै मुहार मलाई हेर्ने बानी पर्यो। धन्यवाद।
है। यो गीत सुनेपछि एउटा बालगायक अशोक दर्जी भनेर सबैले भन्नुहुन्थ्यो, तर अशोक बालगायक मात्रै नरहेर अब सङ्गीतकार पनि आफै होइन, शब्द पनि आफै लेखेर अहिले आफैले सबै कम्पोज पनि गरेर यो एकल गीत निकालेको अशोकले यो फर्स्ट सङ्ग हो। अशोकलाई पनि माया गरिदिनु होला सबैजना। यो चाहिँ अब अशोक म बालगायक छैन है, अब म पनि गाउन सक्छु भन्ने एउटा होइन, यो एउटा उदाहरण पनि हो। सबैमाझ एउटा कोसेली पनि ल्याउनु भएको छ। टङ्क बुढाथोकी अफिसियल युट्युब च्यानल छ, त्यहाँ गएर हेरिदिनु होला। भर्खरै रिलिज भएको छ, त्यसमा हिरो पनि अशोकलाई नै देखिन्छ होइन। अब गायक मात्र नभएर सङ्गीतकार, शब्द गीतकार सबै कुरा अनि हिरो पनि आफै। कस्तो लाग्यो यसपालि सुटिङ?
एकदमै राम्रो थियो सुटिङ होइन, हामीले चाँडै गर्नु राम्रो भयो,
अनि टङ्क दादाको के छ खबर,
एकदमै ठिक छ।
के भन्नुहुन्छ टङ्क दादाले
दादालाई धेरै धन्यवाद, I miss you भन्न चाहन्छु क्या।
है? अनि सिकाउँदाखेरि के कसरी के के सिकाउनुहुन्छ
सिकाउँदाखेरि अब दाइले त्यही हो, अब आफ्नो उयसमा बस्नु होइन, आफ्नो ठाउँमा बस्नु, राम्रो हुनु, अझै अगाडि बढ्नु होइन, त्यही।
भन्नुहुन्छ है? जस तपाईँलाई काठमाडौँ बसाइ सहज राम्रो सबै कुरामा ठिक छ कि के छ
एच बबाल।
है? पढाइहरू ठिक छ, टङ्क दाईहरूले माया गर्नुहुन्छ होइन, त्यस्तो अप्ठ्यारो केही छैन नि?
नै नै नै, नो प्रब्लम, No problem.
सबै राम्रो छ। पढाइ पनि राम्रो छ भन्ने सुनेका छौँ, पढाइ पनि राम्रो, सबै कुरामा राम्रो भइरहेको अवस्था छ। अशोकलाई त्यो अवस्थादेखि आज यतिको बुझ्ने, यतिको बौद्धिक लेभल बढाएर यहाँसम्म पुर्याउनु हुने टङ्क बुढाथोकी, टिका बुढाथोकी साथै जतिजना हुनुहुन्छ, मैले नाम लिएर नसकौँला, धेरैजनाको साथ छ अशोकलाई। जति दर्शक हुनुहुन्छ अशोकलाई साथ दिने मिडियाकर्मीदेखि लिएर सबैजना जसले सुरुदेखि साथ दिनुभएको छ उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा नमन गर्छौँ हामी, धन्यवाद दिन्छौँ। र टङ्क बुढाथोकी दादाको लागि त भन्ने शब्द नै छैनन्। छोरालाई जस्तै माया गरेर छोरा र अशोकमा केही पनि भेदभाव नराखिकन अहिलेसम्म अनि पछिसम्म पनि गरिरहने होइन भन्नुहुन्छ, त्यो भएपछि खुसी लाग्छ होइन।
हजुर,
टङ्क दाई अशोकको को
मेरो गुरु, गुरु साथी फादर
गुरु है? सबै ठिक छ। जतिले हेर्दै हुनुहुन्छ यो भिडियोलाई माया गर्नुहुनेले, अशोक दर्जीलाई माया गर्नुहुने जति हुनुहुन्छ, साथै हामी समीर सुवेदी, हाम्रो रूपेन्द्र शर्मा अनि हाम्रो टिमलाई माया गर्नुहुने, अशोकलाई माया गर्नुहुने, टङ्क बुढाथोकी दादादेखि लिएर नेपाललाई नै माया गर्ने जति हुनुहुन्छ तपाईँहरू सबैजनालाई यो भिडियोलाई सेयर गरेर सबै नेपाली माझ पुर्याइदिनु होला। र हामी दिनरात लागि परि नै रहन्छौँ। हामी यसरी कहिले स्रष्टाहरू यति राम्रो गायकहरूलाई ल्याउँछौँ मिडियामा, त कहिले हामी गरिब दुखीको घर घरमा पुग्छौँ, अलिकति विपन्न वर्ग घर घरमा पुग्छौँ। गर्ने हाम्रो तर्फबाट गर्ने कोसिस सधैँभरि जारी रहन्छ। बस तपाईँहरूको साथ चाहियो हामीलाई, त्यति भए पुग्छ।
पुग्छ।
त्यो भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, जति सक्दो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। अनि निर्भिक तामाङ भेटिएको छैन, निर्भिक बाबुलाई खोज्नको लागि भए पनि तपाईँहरूले हामीले आफ्नो तरिकाले लागि परेका छौँ, तपाईँहरू पनि लागि पर्नु होला। भिडियोलाई सेयर गरेर निर्भिकको फोटो चाहिँ यो संसारभर पुर्याइदिनु होला। त्यसपछि बाबुलाई कसैले काहीँ लुकाएको छ अथवा केही छ भने पनि भेटिन सक्छ। आमा बुवा रोइरहनु भएको छ, एउटा सानो बच्चा हराउँदाखेरि सम्झिनुहोस् त कति धेरै चिन्ता हुन्छ बुवा आमालाई होइन। त्यो भएर सबैजना साथ दिनु होला। अब अशोक दर्जीसँग भेट भएको छ, खुसी लागेको छ। अब हामी लगभग अन्त्यमा छौँ, हामी छुट्ने बेला भयो है। अब हामी अन्तिममा दर्शकहरूको लागि एउटा गीत गाइदिनुहोस् अनि छुट्यौँ ताले।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
यस्तो मिठो छ, तपाईँहरूलाई कस्तो लाग्छ? मन बिनाको धन ठुलो कि धन बिनाको मन, त्यो पनि कमेन्ट गर्नुहोला। साथै अब सबैजनालाई विशेष धन्यवाद दिन्छु। अन्त्यसम्म हेर्ने दर्शक भनेका रियल हाम्रा दर्शक हुनुहुन्छ, तपाईँहरूलाई त झन् विशेष धन्यवाद छ। र अन्तिममा जाँदा जाँदै सबै दर्शकहरूलाई के भन्नुहुन्छ?
कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। सबैलाई धेरै धेरै धन्यवाद सपोर्ट गरिदिनु भएकोमा। हजुरहरूको साथ छ र म यहाँ छु। सबैलाई धेरै धेरै धन्यवाद।
यस्तो बुझ्ने मान्छे हुनुभएको छ। सबैजनालाई thank you so much. अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भ्लग पनि, हाम्रो समीर भ्लग पनि छ। त्यो भ्लगमा चाहिँ हामीले गरेका रमाइलाहरू के के छन् त्यहाँ देख्न सक्नुहुन्छ बिस्तारै। र होइन, त्यति भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू सबै माझबाट बिदा हुन चाहन्छु। अशोकलाई पनि विशेष धन्यवाद छ है।
Thank you.
हस्, thank you. Rupendra शेर्माका साथमा म समीर सुवेदी अनि हाम्रो टिम नै बिदा चाहन्छौँ। नमस्ते।